मिडियाबाट कता कता लालचनाहरू आउँदैछ। हुन त मैले यो तपाईहरुलाई बन्द गरेर मलाई भेट्न आउनु भनेर मैले भनेको होइन, यो डिसिजन तपाईहरुको आफ्नो डिसिजन हो। तर दार्जिलिङमा आउँदा घरि मलाई गुन्डाको उपलब्धि पाउँदैछु, घरि बन्द गर्ने उपलब्धि पाउँदैछु, तर म आफ्नो कर्म गर्नु कहिले छोड्दिनँ अनि आफ्नो कल्चर कहिले बिगार्दिनँ। मलाई जति नै गाली गरे पनि उहाँहरूलाई भगवान्ले आशीर्वादै दियोस्, मलाई भन्नु केही छैन। म आफ्नो कर्मदेखि कहिले म हट्दिनँ। हो, मैले धेरै सिन्डिकेट, धेरै ड्राइभर दाजुभाइहरूसँग म बातचित गरेँ, आफै भिजिट गरेँ। म ठुलो हुनु कहिले जान्दिनँ अनि सिक्नु पनि नपरोस्, भगवान्लाई यही आशीर्वाद माग्छु म। हुनुहुन्छ, आफ्नो रोजगार कार्यसँग हुनुहुन्छ। तपाईँहरूलाई यो रोजगार गर्दै गरेको कार्यमा सरकारले सपोर्ट गर्नुपर्नेमा तपाईँहरूलाई सपोर्ट सरकारले अझै दुःख दिइरहेको मलाई फिल भयो। तपाईँहरूले ट्याक्स तिर्नुहुन्छ, ट्याक्स तिरेपछि तपाईँहरूले पाउने फेसिलिटी होइन, उल्टा बम्बो पाउनुहुँदैछ भनेर मैले त्यो पनि फिल भयो। हेर्नुहोस्, हामी धेरै प्रब्लममा उल्झेको जग्गा हो दार्जिलिङ। अनि यो प्रब्लम ल्याउने हामी दार्जिलिङवासी नै हो। हेर्नुहोस्, मैले फिल गरेको अनुसार यो प्रब्लम बोलाउने, प्रब्लम निम्ताउने जुन दार्जिलिङको अवस्था यस्तो छ, त्यो पनि हामी दार्जिलिङवासी नै हो। म धेरै ठाउँमा घुमेँ अनि दार्जिलिङको म्युनिसिपालिटीमा ल पनि मैले हेरेँ। दार्जिलिङको म्युनिसिपालिटीको ल अनुसार 4 तला 5 तला बिल्डिङ बनिन्छ होला, तर यहाँ कसैको 8 तला, कसैको 9 तला, कम्ती कम्ती मतलब हामीले अलिक बेसी लोभ गर्दाखेरि दार्जिलिङै बिगारी पठाएछौँ भन्ने मलाई फिल भयो। एउटा व्यवस्था दिएको छ हामीलाई एडमिनिस्ट्रेसन, हामी यहाँको पब्लिकको माझ, पब्लिकको गुनासो हामीले क्यारी गरेर गभर्मेन्टलाई पुऱ्याउने हाम्रोमा क्षमता छ अनि गभर्मेन्टलाई हामीले रिक्वेस्ट गर्नु सक्छौँ। हेर्नुहोस्, त्यो क्षमतावान भएको जिटिए हो। यो यहाँ चिफ मिनिस्टर हुने जिटिए होइन। हेर्नुहोस्, मै चिफ मिनिस्टर हो भनेर हिँड्दाखेरि चाहिँ हाम्रो मान्छेले 86देखिको दुःख पाउँदै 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 आएको नि, नत्र भने 86को अगाडि हेर्नुहोस् त इम्प्लोइमेन्ट एक्सचेन्ज एक्टिभ थियो, यहाँको मान्छे रिटायर भयो त्यसको एगेन्स्टमा भेकेन्सी निक्लिन्थ्यो, इम्प्लोइमेन्ट एक्सचेन्जबाट कल हुन्थ्यो, हाम्रो नानीहरूले नोकरी पाउँथ्यो। अहिले त इम्प्लोइमेन्ट एक्सचेन्ज त बन्द पो भइसक्यो होला। त्यस्तो अवस्थामा हामी गुज्रेको छौँ। हेर्नुहोस्, र सबै हेर्नुहोस्, तपाईँहरूले जति पनि मलाई लिस्ट दिनुभएको छ अहिले, यसको प्रब्लमको सल्भै हामी हेर्नुहोस्, जब मैले पक्का लिडरसिप थामेँ यो आन्दोलनदेखि, मैले नडाँटिकन भन्दैछु। हेर्नुहोस्, जति पनि लिडर आयो आफू चाहिँ मिल्थ्यो अनि बङ्गाल चाहिँ च्यानो भन्नु लाउँथ्यो। म चाहिँ सरकारसँग मिलेर काम गर्दैछु। हेर्नुहोस्, हामी गोर्खा जनमुक्ति मोर्चा हो अनि गोर्खा जनमुक्ति मोर्चा सरकारको पार्टीसँग एलायन्स भएर काम गर्दैछु। म नडाँटिकन भनेर काम गर्छु। हेर्नुहोस्, यो ढाँट्दै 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 गएर काम गर्दाखेरि हाम्रो यो हालत भएको। अब पनि हेर्नुहोस्, अब इलेक्सन आउँछ, अब लिडरहरू फेरि जाति र माटो भन्दै निक्लिन्छ। जहिले पनि इलेक्सन आयो जाति र माटोको कुरा रहेछ। को अब गोर्खाल्यान्ड गोर्खाहरूको आइडोलोजी, को गोर्खालाई चाहिँ गोर्खाल्यान्ड चाहिँदैन? संसारभरिको छरिएको गोर्खाहरूलाई गोर्खाल्यान्ड होस् भन्छ नि। तर डायलगमा बस्यो भने समाधान हुन्छ। तर डायलगमा नबसेर बाहिरै बसेर तपाईँहरूले पनि पुलिससँग कराउँदै, पुलिसले पनि तपाईँहरूसँग कराउँदै गऱ्यो भने चाहिँ कहिले पनि यो आउँदैन, अझै ठुलो एउटा सिर्जना क्रिएट हुन्छ, त्यसले धेरै भोलिको दिनमा गाह्रो हुन्छ। जुनै पनि एउटा सिस्टममा गयो भने, सिस्टममा गऱ्यो भने जुनै जस्तै ठुलो कुराको पनि समाधान निक्लिन्छ र यो समाधानपट्टि लाग्नुपर्छ। र एउटा कुरो यो अब यो इलेक्सनको माहौल छ र इलेक्सनमा के गर्नुपर्ने, कसो गर्नुपर्ने, दिल्लीमा भोट हाल्नुपर्ने कि कलकत्तामा भोट हाल्नुपर्ने तपाईँहरूले बुझ्नुपर्छ। कहाँ भोट हाल्दा चाहिँ हामीले सुख पाउँछौँ। हेर्नुहोस्, हामी चान्स टेकर हो। जहाँ हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ बस्छौँ, सानो ठाउँमा बस्छौँ र पनि हामीलाई दिल्लीले पनि ताकिरहेको छ, कलकत्ताले पनि ताकिरहेको छ, हामी भाग्यमानी हो। तर भाग्य लेख्नु चाहिँ हामीले जानेको छैनौँ। कहाँ लेख्दा चाहिँ ठिक हुन्छ त्यो लेख्नु चाहिँ जानेको छैनौँ। त्यो लेख्नु भुल गर्दा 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 हामीले दुःख पाएको हो। अनि इलेक्सनको बेलामा चाहिँ भाग्य लेख्ने बेलामा चाहिँ पल्लो घरकोले बिगारेको छ, वल्लो घरले बिगारेको छ, त्यो नेता भयङ्कर, त्यसले ठुलो कुरा गरेको छ, अनित थापा जाति विरोधी हो, विनय तामाङ जाति विरोधी हो भनेर उल्टा लेख्यो भने चाहिँ हाम्रो फेरि दार्जिलिङको अवस्था उल्टै मात्रै बुझ्छ। हेर्नुहोस्, मेरो एउटा, म त अहिले हेर्नुहोस् हिजोसम्म त म खरसाङको प्रतिनिधि थिएँ, खरसाङको चालक भाइहरूलाई सोद्धा हुन्छ, उनीहरूको दुःखमा जहिले पनि म उभिएको हुन्छु।
सानसानो सानसानो प्रब्लम इस्यु हुन्छ, म भएकोमा आउँछ, म उनीहरूको सल्भ गरेको हुन्छु। तर अहिले अब दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिककै प्रतिनिधि पुग्नु पाएँ, हुनु पाएँ म। तपाईँहरूलाई पनि मेरो दरवाजा चालक दाजुभाइहरू 24 घन्टा खुल्ला हुन्छ। तपाईँहरूको आफ्नो कोही बेला के प्रब्लम हुन्छ, कोही बेला के प्रब्लम, त्यसको लागि म मेरोबाट हुनु सक्ने, गर्नु सक्ने सहयोग गरेको हुन्छु। र आगामी दिनमा तपाईँहरूसँग अझै पनि म यो इलेक्सनको बाद पनि फेरि प्रत्येक सिन्डिकेटसँग पनि तपाईँहरूसँग पर्सनल इन्टरेक्सन गर्न चाहन्छु। हेर्नुहोस्, किनभने यसरी माइकमा बोल्दाखेरि तपाईँहरूले भन्ने कुरा, किनभने उहाँ हिमालयन ट्रान्सपोर्ट एसोसिएसन तपाईँहरूको कुरा भन्यो, त त्यो बाहेक पनि सिन्डिकेटसँग म कतिसँग उनीहरूको आफ्नो पर्सनल इस्युजहरू पनि हुँदो रहेछ, हेर्नुहोस्, पर्सनल प्रब्लमहरू पनि हुँदो रहेछ, त्यो पनि म जान्नु चाहन्छु, त्यो पर्सनल इस्युज पनि म बुझ्नु चाहन्छु। र यो इलेक्सनको बादमा पनि म तपाईँहरूलाई यसरी भिड होइन, म प्रत्येक सिन्डिकेटमा म आफै आउँछु। हेर्नुहोस्, मलाई के इस्युज के प्रब्लमै छैन, म चेयरम्यानै भयो भने मलाई तपाईँहरूले गल्लीमा पनि भेट्नुहुन्छ, बाटोमा पनि भेट्नुहुन्छ, भात दोकानमा पनि भेट्नुहुन्छ, तपाईँहरूले खाँदै गरेको भात दोकानमा म खाइरहेको हुन्छु, किन तपाईँहरूसँग बातचित तपाईँहरूले मलाई दुई कुरा राख्नु सक्छ, म तपाईँहरूलाई दुई कुरा राख्न सक्छु। अब आउने चेयरम्यानलाई चाहिँ धेरै गाह्रो पर्छ। हेर्नुहोस्, सबलाई कसैलाई मैले गाली गरेर, पुलिसलाई गाली गरेर, एडमिनिस्ट्रेसनलाई गाली गरेर तपाईँहरूलाई अहिले मैले पुलिस र डिएमलाई गाली गरेँ भने तपाईँहरू खुसी हुनुहुन्छ, मलाई याद छ, तर त्यो समाधान होइन। हेर्नुहोस्, त्यो चाहिँ समाधान होइन। तपाईँहरूलाई खुसी बनाउनु लागि मैले अरू कोही भए त टेबल ठोटेर गाली गरेको तपाईँहरू खुसी भइहाल्नु, थपडी मार्नुहुन्थ्यो, जानुहुन्थ्यो, भोलिको दिन त्यही दुःख पाउनुहुन्थ्यो, तर त्यो चाहिँ समाधान होइन। हेर्नुहोस्, म एउटा ठाउँमा बसेपछि कसैलाई पनि गाली नगर्ने एउटा समाधान निकाल्नुपर्छ, एउटा बाटो निकाल्नुपर्छ, वे आउट निकाल्नुपर्छ। तर अहिले म इलेक्सनको क्याम्पेनमा छु र तपाईँहरूभन्दा पनि म व्यस्तता छु। तर इलेक्सन सकेपछि म लालकोठी अफिसमै दार्जिलिङ एसपी, डिएम, तपाईँहरूको हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसनको जो कमिटी छ उहाँहरूसँग जोइन्ट मिटिङ, हेर्नुहोस्, ट्राइपार्टाइट मिटिङ, जोइन्ट मिटिङ राखेर हामीले चालकहरूले भोग्दै गरेको इस्युज, प्रब्लम उहाँहरू हामी बिचमा बात राखेर चर्चा गरेर एउटा सही ढङ्गले हेर्नुहोस्, दार्जिलिङ पनि राम्रो बनाउने अनि तपाईँहरूले पनि दुःख नपाउने एउटा तरिका मैले वे आउट निकाल्नुपर्छ। धेरै हामीले भनेको एडमिनिस्ट्रेसन पुलिसले पनि सुन्दैछ, गर्दैछ। यो चिजहरूको माझमा हाम्रो तपाईँहरूको चालक भाइहरूलाई धेरै, तपाईँहरूले पनि धेरै प्रब्लम फेस गर्नुभयो, धेरै कुराहरू भोग्नुभयो। अझै मैले दार्जिलिङमा त तपाईँहरूको लागि खुलेर आएर तपाईँहरूको guardians, vacuum of guardians feel गरेँ मैले। तपाईँहरूलाई डटेर बोल्ने लिडर, तपाईँहरूको लागि अगाडि उभिदिने लिडर, त्यो भ्याक्युम फिल गरेँ। अस्ति म दुई तिनवटा सिन्डिकेटमा जाँदाखेरि माथि क्लब साइडमा पनि गएँ म, उहाँहरूले मलाई भेट्नुभयो, उहाँहरूले मलाई प्रब्लम राख्नुभयो, तर म तुरन्तै गएर एडमिनिस्ट्रेसनमा मिटिङ गरेर उहाँहरूको प्रब्लम सल्भ गरेँ। त्यसमा एउटा ग्याप भइरहेछ, ब्रिज ग्याप भइरहेछ, जो पुलिस र चालक महासङ्घको एउटा ग्याप भइरहेछ। चालक महासङ्घले पुलिसलाई दुश्मन सोचिरहेको छ, पुलिसले चालक महासङ्घलाई दुश्मन सोचिरहेको छ। हेर्नुहोस्, अब त्यसलाई ब्रिज बनाएर त्यसको मध्यान्तर चाहिँ कसले गरिदिने, त्यसको समाधान चाहिँ कसले गरिदिने? त्यो खासमा तपाईँहरूको दिमागमा जस्तै गोर्खाहरू चाहिँ बङ्गाल चाहिँ गोर्खाहरूको एगेन्स्ट हो, जहिले पनि बङ्गाल चाहिँ गोर्खाहरूले दमन गर्छ र दिल्लीले चाहिँ गोर्खाहरूको फेभर गर्छ भन्ने हामीलाई रोग हालिदिएको छ नि, डिजिज, एउटा बिमारी हालिदिएको छ नि हामीलाई पहिलाको लिडरहरूले, हामी त्यो रोगमा ग्रस्त छौँ। त्यस्तै मैले यहाँ दार्जिलिङमा फिल गरेँ मैले कि पुलिसको र ड्राइभर चाहिँ एउटा दुश्मनी जस्तो एउटा इन्भाइरोमेन्ट क्रिएट भएको छ। कसले ल्याउँछ कसलाई पनि थाहा छैन। 120 वर्ष भयो, 130 वर्ष भयो अहिलेसम्म। जति पनि गोर्खाल्यान्ड माग्यो सबै हेर्नुहोस्, एकदम क्लियर कुरा भन्नु हो भने सुभाष घिसिङको टाइममा पनि सुभाष घिसिङ आफै आएर त्यो लाभ भन्नु लागेको होइन नि। सुभाष घिसिङको टाइममा पनि सरकारले नै उसलाई रेडी गरेर त्यो मुभमेन्ट गर्नु लागेको, त्यति बेला यसलाई यो चिजलाई बोर्डरदेखि एउटा ब्रेक गरेर सिस्टम बनाउनुपर्छ भन्ने त्यो सिस्टमहरू क्रिएट गर्यो। अनि विमल गुरुङज्यूको टाइममा पनि उहाँले त्यसलाई गोर्खाल्यान्ड भन्दै सुभाष घिसिङलाई खेद्ने आन्दोलन मात्रै थियो। त्यति बेला गोर्खाल्यान्ड भन्दा चाहिँ तपाईँहरूले याद गर्नु, त्यति बेलाको पिक्चरहरू छ भने, फोटोहरू छ भने हेर्नुहोस्, ठुल्ठुलो आर्म्सहरू बोकेर पुलिसको पछि पछि गार्ड बोकेर हिँड्थ्यो, उसले गोर्खाल्यान्ड भन्दै हिँड्थ्यो। अनि जिएनएललाई कुट्दै खेद्दै सुभाष घिसिङलाई डाँडा कटाएको हो। त्यति बेला चाहिँ उसलाई न पुलिसले पक्रिन्थ्यो, केले पनि पक्रिँदैन थियो नि त। त्यो त्यति बेला गोर्खाल्यान्ड भनेको सुभाष घिसिङ खेद्थ्यो गोर्खाल्यान्ड, हेर्नुहोस्। अनि यो पालि फेरि गोर्खा जनमुक्ति मोर्चाले आन्दोलन गर्यो भनेको चाहिँ गोर्खा जनमुक्ति मोर्चालाई पनि पब्लिकले पत्याउनु छोडेको थियो। कालिम्पोङको भोट हेर्नुहोस्, मिरिकमा तृणमूल कङ्ग्रेसले जितेको थियो, खरसाङमा हामीले जितेको सबै भोट नेक टु नेक थियो, दार्जिलिङमा पनि भोट नेक टु नेक थियो, गोर्खा जनमुक्ति मोर्चा ग्राफ झरिसकेको थियो। अनि एउटै शब्द गोर्खाल्यान्ड थियो कि फेरि गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई बचाउने, त्यो प्रकारले काम गर्दा गर्दा हाम्रो जनतालाई उल्लु बनाउँदै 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 नेताहरू आयो। त्यो भित्र पनि म थिएँ, हेर्नुहोस्, त्यो भित्र म थिएँ भने चाहिँ मैले अब केही न केही चाहिँ त्यो भित्र भोलितिर मैले पनि त्यो भित्रको दोष त बोकेको हुनुपर्छ नि त। बरु मैले ज्यान जाए पनि जाओस् भनेर म निक्लिनै पर्छ भनेर निक्लेको। अनि फर्स्ट व्यक्ति मै थिएँ होला कि अब चाहिँ शिक्षित व्यक्तिको पछि लाग्नुपर्छ, नत्र हाम्रो पहाड डुब्छ भन्ने फर्स्ट वक्तव्य मैले दिएको। हेर्नुहोस्, खरसाङबाट एकदम आगो लाग्दा बम पड्किँदा म बोलेको हो त्यति बेला। अनि योपालिको एमपी इलेक्सन पनि हामीले हाम्रो अमर सर जो यहाँ दार्जिलिङ एउटा लर्नेड व्यक्ति हुनुहुन्छ उहाँहरूलाई उतारेको। अहिले मैले पाएको छु चेयरम्यान कुर्सी, तर त्यो कुर्सी पाएँ भन्दा पनि मेरो त्यो कुर्सी सबै चलाउने मेरोमा क्षमता बुद्धि हुँदैन हेर्नुहोस्। त्यही कारण मैले सबैभन्दा राम्रो राम्रो व्यक्तिहरूलाई एउटा एडभाइजरी कमिटी बनाएर यहाँको रिटायर आइएएस अफिसर हुनुहुन्छ, रिटायर्ड ओभर ब्रिटिस अफिसर हुनुहुन्छ, ट्रान्सपोर्टको सम्बन्धी नलेज भएको, सबै सम्बन्धी भएको नलेज भएकोलाई एउटा एडभाइजरी बडी बनाएर मात्रै मैले त्यो जिटिएको कुर्सी सम्हाल्नुपर्छ। न त त्यो कुर्सीमा गएर मैले भुल भयो भने चाहिँ सबलाई दार्जिलिङ एरियाकै भुल हुन्छ, त्यो कुर्सीमा गएर मैले भुल भयो भन्नै हुँदैन। हेर्नुहोस्, दार्जिलिङ बनाउने भोट हो। पहिला दार्जिलिङ राम्रो बनाऊ, त्यहाँबाट हामी राम्रो भइहाल्छौँ नि। त्यो चाहिँ हामीले दार्जिलिङवासीले एकदमै सोच्नुपर्छ। यहाँ चाहिँ पहिला म त्यहाँबाट दार्जिलिङ भन्ने सोचाइ छ, पहिला चाहिँ दार्जिलिङ त्यहाँबाट म भन्ने सोच्यौँ भने हामी अवश्य राम्रो भएर जान्छौँ। अनि जुन यो पार्किङहरूको जुन व्यवस्था छ, अहिले दुईवटा पार्किङ बनेको छ, लथालिङ्गै छ हेर्नुहोस्। पार्किङ त छ नि, अब तपाईँहरूले पनि गाडी राख्नु भएको छ, कुनै सिस्टमै छैन त्यो पार्किङमा, लथालिङ्गै भएर बसेको छ। र त्यो पनि तपाईँहरूलाई हिमालय ट्रान्सपोर्ट कोअर्डिनेसनलाई यो अफिसमा बसेपछि बोलाउँछु, तपाईँहरूसँग सल्लाह गरेर जति सक्दो म एउटा जिटिएको एउटा नियम हुन्छ, गभर्मेन्टको नियम हुन्छ, र तपाईँहरूको म हातमा सुम्पिने कोसिस गर्छु। कि तपाईँहरूको आफ्नै हातमा सुम्पियो भने तपाईँहरूले त्यसलाई स्याहार्नुहुन्छ, सुसार्नुहुन्छ, अनि तपाईँहरूकै चालक दाजुभाइकै फ्यामिलीले छोराहरूले त्यहाँनिर एउटा रोजगार पनि पाउँछ। र यो के त्यो त चालक ड्राइभर दाजुभाइहरूले चलाउने चिज हो। र जतिसक्दो म तपाईँहरूसँग सल्लाह गरेर नै त्यो डिसिजन लिन्छु। हेर्नुहोस्, कि त्यसलाई मैले एउटा पैसा त्यत्रो हालेर बनाएपछि त्यो व्यवस्थित पनि हुनु पऱ्यो नि त, राम्रो पनि हुनु पऱ्यो नि त। त्यो बिग्रेर खत्तम हुन आँटिसक्यो त्यसको अवस्था, र त्यो पनि तपाईँहरूलाई सुम्पिदिन्छु म। हेर्नुहोस्, त्यो दुईवटा पार्किङ पनि, तर एउटा सरकारको नियम कानुन के छ त्यो बसेर तपाईँहरूसँग सल्लाह गरेर तपाईँहरूलाई मैले त्यो पनि तपाईँहरूको हातमा सुम्पिदिन्छु। तर सरकारको नियम र कानुनसँग म सुम्पिएको हुन्छु। राम्रो कुद्दैछ, यिनीहरूको लाइनमा राम्रो काम गर्दैछ, यिनीहरूले ठिक कुरा गर्दैछ, तपाईँहरूलाई फिल भयो भने हाल्ने हो, नभए त जहाँ जाँदा पनि हुन्छ भाइ भन्दा जसले पनि भन्दैछ नि, हुँदैन त कसले भन्छ अहिले त भन्नुहोस् त। झन् म चेयरम्यान भएको छ झन् हुन्छै भन्छ, तर भोट कहाँ हाल्छ के हाल्छ त्यो त अब भोटकै दिन मात्रै थाहा पाउँछ। त्यो त आफ्नो डेमोक्रेटिक राइट हो। हेर्नुहोस्, हामी लिडरहरूले माग्ने कुरो हो, माग्दाखेरि डिसिप्लिनले माग्नुपर्छ, धम्काएर होइन। र हाल्नेहरूले हाम्रो आफ्नो राइटको कुरा हो, र आफ्नो अधिकार र आफ्नो राइटले चुनेको लिडरले चाहिँ राम्रो काम गर्छ। धम्की दिएर फुटानी देखाएर चुनेको लिडरले चाहिँ त्यसले चाहिँ कहिले पनि राम्रो काम गर्दैन। हेर्नुहोस्, भोट भन्ने कुरा आफ्नो राइट छ, तर हामीले यत्रो वर्ष हेर्नुहोस् 86देखिको कलकत्तामा बसेर दिल्लीमा भोट हालेर चाहिँ हामीले दुःख पाएको हो, त्यो चाहिँ पक्का कुरा हो, त्यो चाहिँ हामीले बुझेको हुनुपर्छ। कलकत्तामा कर्नरमा वेस्ट बेङ्गल अनरोडहरू सबैको ड्राइभरहरूको झन् सबै कुरो वेस्ट बेङ्गल गभर्मेन्टकै अन्डरमा अड्केको हुन्छ। उहाँलाई ठिक कुरा गर्नुभयो, यति हो जिटिए एउटा व्यवस्था हो, गभर्मेन्टले तपाईँहरूलाई थ्रु जिटिए आउँछ भन्नुपर्छ। हामीले तपाईँहरूको नोटिङ ठिक लेखिदिएको हुनुपर्छ, अप्रुभल गभर्मेन्टले दिन्छ। यहाँ बसेर जिटिएमा बसेर डिजिएसएमा बसेर मै चिफ मिनिस्टर हो भन्दा चाहिँ हाम्रो जनताहरूले बिजोग पाएको हेर्नुहोस्।